त भगवानको स्वरूप छ रे सच्चिदानन्द रूपाय। अब के छ? विश्वोत्पत्त्यादि हेतवे। भगवान यो विश्वको उत्पत्तिकर्ता, पालनकर्ता अनि संहारकर्ता पनि भगवान नै हुनुहुन्छ रे। तापत्रय विनाशाय, तीन प्रकारको ताप, दैहिक, दैविक अनि भौतिक तापलाई मेटाउने वाला श्री कृष्णाय। श्री भनेको राधारानी, लक्ष्मी स्वरूप, स्वयं माता श्री राधारानीको नाम, त्यसपछि श्री कृष्णाय, श्री राधा अनि कृष्णलाई वयम हामी सबै मिलेर नुमः नमन वन्दन गर्छौँ भनेर प्रथम श्लोकमा बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुभएको छ। र यहाँ जहाँ यो कथाको आयोजना भएको छ त्यो भूमिको पनि खुब सुन्दर यहाँ वर्णन छ। यो कथा अहिले कहाँ हुँदैछ अरे भने भारतको उत्तर प्रदेशमा एउटा स्थान छ नैमिषारण्य क्षेत्र भन्ने ठाउँ। त्यहाँ चाहिँ 88,000 ऋषिहरू बस्नु भएको छ अरे, जहाँ जसलाई चक्रतीर्थ पनि भनिन्छ। किन चक्रतीर्थ भनिन्छ भने 88,000 ऋषिहरू जानुभएछ वैकुण्ठमा। वैकुण्ठमा गएर भगवान नारायणलाई भन्नुभएछ, प्रभु हामी भागवत सुन्न मन छ, हामी सबैलाई इच्छा छ, चाहना छ, हामी कहाँ बसेर सुनौँ, किनकि हामी एक दुईजना त छैनौँ, 88,000 ऋषिहरू हुनुहुन्छ, त कहाँ बसेर सुनौँ भन्दा भगवानले सुदर्शन चक्रलाई आदेश दिनुभयो, यो चक्र जहाँ गएर विसर्जन हुन्छ त्यहीँ बसेर श्रवण गर्नु भन्नुभयो। त्यो चक्र उड्दै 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 गएर नैमिषारण्य क्षेत्रमा गएर विसर्जन भएर, जहाँ आज पनि चक्रतीर्थ, चक्र विसर्जित भएको स्थान भएर चक्रतीर्थको नाममा सबै भक्तहरूले दर्शन गर्न जानुहुन्छ। त्यहाँ 88,000 ऋषिहरू बस्नुभयो अरे। नैमिषे सूतमासीन मभिवाद्य महामतिम् कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। 88,000 ऋषि बस्नुभयो, तर अगाडि व्यास गद्दीमा कथा भन्ने वक्ता हुनुहुन्न। सुन्नु है, कथा सुन्न चाहिँ बस्नुभयो सबैजना, तर भन्ने वक्ता चाहिँ हुनुहुन्न। कसले कथा सुनाउने? गएर भगवानसँग प्रार्थना गर्नुभएको थियो, बसेर कथा सुन्ने स्थान प्रदान गर्नु। भगवानले पनि सुदर्शन चक्र छोडिदिनु भयो, गएर चक्रतीर्थमा सब 88,000 ऋषि बस्नुभयो, तर कथा सुनाउने कसले? अब कसले सुनाउने कथा? त्यति बेलै अचानक बडो सुन्दर एक 16-17 वर्षको बालक आउनुभयो, कोपिन वस्त्र धारण गरेको, अत्यन्त ब्रह्मतेज ब्रह्मचारी, हातमा माला लिएर जाप गर्दै हुनुहुन्छ। यस्तो सुन्दर बटुक ब्राह्मण एक स्वरूपमा श्री सूतजी महाराजको आगमन भयो। बोल्नु सूतजी महाराजको।
जय हो।
कर्मले ब्राह्मण गराउँदछ। सूतजी महाराज आउनुभयो, व्यास गद्दीमा विराजमान हुनुभयो। अब कथा सुन्न बसेका व्यक्ति वृद्ध वृद्ध हुनुहुन्छ, कथा सुनाउने व्यक्ति भर्खर 16-17 वर्षको हुनुहुन्छ। हेर्नु है, राधे राधे भन्नु त एकचोटि। अब सूतजी महाराज बस्नुभयो, अग्रभागमा बस्नुभएछ को? शौनक नाम गरेका मुनि, शौनक मुनि बस्नु भएको छ। अब म यति सानो बालकले हजुरहरूलाई के सुनाउला त भनेर सूतजी महाराज भन्न लाग्दा धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च। के भन्छ शास्त्र सुन्नु है, धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च ते सर्वे अपि ज्ञान वृद्धाश्चैव किंकिरा किंकिरा। धनमा यदि धनवान छ, कसैसँग अत्यन्तै धन छ, अब धेरै धन भयो भनेर खुसी किन्न सकिन्छ हजुर? सकिन्छ? दुःख धेरै भयो भनेर बेच्न सकिन्छ? कोही छ यस्तो संसारमा? छैन हजुर, कोही छैन। मसँग करोडौँ छ, अब म 2 घन्टाको खुसी किन्नु पर्यो, म एकदम प्रसन्न हुनु पर्यो भनेर कोही किन्न सक्ला? सम्भव छैन। धन वृद्धा, धन जो धनमा धनवान छ, सुन्नु है, बल वृद्धा जो बलमा अति बलशाली छ, अत्यन्तै शक्तिशाली छ शरीर। आयु वृद्ध, जो आयुमा अति वृद्ध छ भने पनि त्यो व्यक्ति तलै हुन्छ रे। कसको अगाडि? ज्ञानी व्यक्तिको अगाडि। ज्ञानी व्यक्तिलाई उच्च स्थान प्रदान गरेको छ। त्यही भएर हे सुतजी महाराज, हजुर अत्यन्त ज्ञानी व्यक्ति हुनुहुन्छ। हजुर हेर्दा पो 16-17 वर्षको हो त, तर हजुरमा त ज्ञान छ नि त। त्यो ज्ञान रूपी प्रकाश हामीलाई दिनुहोस्। त्यही भएर हामी तल बस्छौँ, तपाईँ माथि बसेर हामीलाई प्रदान गर्नु। दुईवटा गिलासमा एउटा गिलास खाली छ, एउटा गिलासमा पानी भरेको छ। अब त्यो खाली गिलासमा पानी भर्नु छ, त्यो भरि भएको गिलासबाट भने उठाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि। त्यो नउठाइकन माथिबाट कसरी पानी झर्छ त्यसमा? अर्को कुरा हेर्नुहोस् ल, खोला बग्दा जहिले पनि ओह्रालो ओह्रालो बग्दै जान्छ, उकालो डाँडा त बग्दैन, तलै बग्दै जान्छ जल बग्दा। यो पनि धारा रस ज्ञान रूपी गङ्गा हो, यो पनि तलै बग्छ, माथि बग्दैन। त्यही भएर तलै बग्दछ, यसकारण श्रवण गर्ने श्रोताहरू तल हुनुहुन्छ, वक्ता माथि हुन्छ। आज सुतजी महाराज बस्नुभयो विराजमान भएर। अब यहाँ शौनक मुनिले खुब सुन्दरसँग के भन्नुहुन्छ, जो सुतजी महाराज समक्ष आज बिन्ती बिसाउँदै कथाको प्रारम्भ गर्नको लागि भन्न लाग्नुहुन्छ। तब यहाँ के भन्नुभयो? अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याहि कथा सारम मम कर्ण रसायनम। यो बाहिरको अँध्यारोलाई त दिउँसो सूर्यको किरणले मेटाइदिन्छ अरे। राति बिजुली बालेर पैसा तिरेर भए पनि, हामीले उधारो ल्याएर भए पनि, बालेर भए पनि अँध्यारो मेटाउँछौँ रे। तर भित्रको अँध्यारोलाई चाहिँ केले मेटाउने? राधे राधे भनौँ त हजुर। बाहिर त मेटाउनु भयो, दिउँसो सूर्यको किरण आयो, प्रकाश आएपछि अँध्यारो हट्यो। राति पनि बिजुली बालेर भए पनि अँध्यारो हटाउने प्रयास गऱ्यौँ हामी, दियो जलाएर, दीपक जलाएर, बत्ती जलाएर, जसरी होस् अँध्यारोलाई हटाउने प्रयास गऱ्यौँ। बाहिर त खुब प्रयास गऱ्यौँ, तर भित्रको अँध्यारोलाई कसरी मेटाउने त? अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। हे सुतजी महाराज, हजुरमा अलिअलि ज्ञान हो र करोडौँ करोड सूर्यको समान तेज प्रकाशवाला ज्ञान भरिएको छ। त्यही भएर त्यो ज्ञानलाई हामीलाई दिनुहोस्। कहाँबाट दिनुहोस् त? मम कर्ण रसायनम, यो कान रूपी दुनाबाट दिनुहोस् है। यहाँबाट प्रवेश गरेपछि त हृदयमा त बडो उज्यालो हुन्छ। त्यही भएर मम कर्ण रसायनम, रसै रसले भरिदिनुहोस् भनेर सुतजी महाराजलाई बिन्ती गर्नुभयो। तब सुतजी महाराज के भन्नुहुन्छ? हरि अनन्त हरि कथा अनन्त। भगवान हरि त अनन्त अनन्त हुनुहुन्छ, हरि कथा पनि अनन्तै छ। म कुन कथा पो सुनाउँ त हजुरलाई? सुनाउनु त सुनाउँछु, तर कुन सुनाउँ त? सुनाउने पनि त एउटा यो भन्दै हुन्थ्यो। अब ग्रन्थ यति धेरै छ कि हजुर हेर्नुहोस्, ग्रन्थ कति धेरै छ सुन्नु है। 100 वर्षको आयु कसैको छ भने पनि दिनको 10वटा ग्रन्थ पढ्यो भने पनि 100 वर्षको आयु पुगुन्जेलसम्म पनि ग्रन्थ सकिन्न रे। कति ग्रन्थ होला विचार गरौँ त। एक वर्षको आयु एक वर्ष जन्मिने बित्तिकै त बच्चाले पढ्न पनि सक्दैन नि। प्रतिदिन पढ्दा पनि 100 वर्षको आयु छ भने पनि प्रतिदिनको दरले पढ्दा पनि सकिनेवाला छैन। यति ग्रन्थ छन् त ती समस्त ग्रन्थ अब यहाँ के भन्नुहुन्छ, कस्तो सुनाइदिनुहोस् रे कथा, ती समस्त ग्रन्थको सार हामीलाई सुनाइदिनुहोस्। तब ल ठिक छ, तपाईँलाई म यस्तो कथा सुनाउँछु। कस्तो कथा सुनाउँदैछु सुन्नुहोस् है। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। मान्छेलाई सबैभन्दा धेरै डर लाग्छ अरे मर्नसँग, बुझ्नुभयो नि? केसँग डर लाग्छ अरे हजुर? अहिले यहाँ भुइँचालो आयो भने एउटा मान्छे भेटिँदैन, एकछिनमा तल पुग्नुहुन्छ।
मान्छेलाई खुब डर लाग्छ अरे कि केसँग, मर्नसँग। तर के भन्दै हुनुहुन्छ, एउटा कुरा पनि सत्य छ अरे, मान्छेले मर्नु चाहिँ पर्छ अरे, एक न एक दिन मर्नै पर्छ अरे। त्यही भएर काल व्याल मुख ग्रास, हामी सँगसँगै कोही हिँड्दैछ भने त्यो एउटा काल हो अरे, हामी सँगै छ अरे, कति बेला त्यसले निल्छ हामीलाई थाहा छैन। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे, त्यो काल रूपी जो मुख बाहिर बसेको काल छ नि, त्यो कालको सामिप्यमा जाँदा पनि हामीलाई भय नहुने ग्रन्थ श्रीमद् भागवत कथा सुनाइदिनु त भन्नुहुन्छ यहाँ, जो मृत्युसँग पनि भय नगराउने कथा, यस्तो कथा हामीलाई सुनाइदिनुहोस् भनेर आज यहाँ बिन्ती गर्नुभयो। तब खुब प्रेमसँग सुतजी महाराज भन्नुहुन्छ, आज हजुरलाई हामी त्यस्तो कथा सुनाउँछौँ, म त्यस्तो कथा सुनाउँछु, हजुरहरू त्यस्तो कथा सुन्न जाँदै हुनुहुन्छ जुन कथा एकपटक देवताहरूले पनि सुन्नै पाएन, देवताहरूको लागि पनि दुर्लभ भएको कथा म सुनाउँछु हजुरलाई भनेर आज यहाँ भागवतजीको प्रारम्भ गर्नुहुन्छ। भक्तवत्सल भगवानको कृष्णचन्द्र भगवानको हरि।
जय हो, जय।
हरि राम हरि हरि, हरि राम हरि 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 हरि। देवादिदेव गौरी शङ्कर भगवान, हे तिम्रै नाम लिन्छु। देवादिदेव गौरी शङ्कर भगवान, हे तिम्रै नाम लिन्छु। 33 कोटी देवी देवता सम्पूर्णको हे कीर्तन गाउँदैन छु। जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर। जय शशिधर जय जय गौरी शङ्कर, जय शशिधर जय जय गौरी शङ्कर, हे जय शशिधर जय जय गौरी शङ्कर, जय शशिधर जय जय गौरी शङ्कर, हे भगवान जय शशिधर जय जय गौरी शङ्कर, जय शशिधर जय जय गौरी शङ्कर, हे जय शशिधर जय जय गौरी शङ्कर, जय शशिधर जय जय गौरी शङ्कर, शङ्कर हरे राम हरि हरि। कर्कलुको पानी जस्तै मनुष्यको चोला, कर्कलुको पानी जस्तै मनुष्यको चोला, भगवानको नाम जप्न भगवानको कीर्तन गाउन हे नबिर्सनु होला। अन्त नलाउ यो मन शिव शिव भन, अन्त नलाउ यो मन हे शिव शिव भन,